दार्जीलिङ नगरपालिकाले 1 जुलाईदेखि सार्वजनिक स्थानमा पान गुटखा खाएर थुक्ने, फोहोर फाल्ने तथा खुल्ला रूपमा युरिन गर्ने व्यक्तिमाथि जरिवाना लगाउने नयाँ नियम लागू गरेको छ। घर दोकानमा भएको मैलालाई कुहुने अनि नकुहुने छुटाएर राख्न पर्ने अनि नगरपालिकाको गाडी आए पछि गाडीसम्म मैला लान पर्ने नगर अध्यक्ष दिपेन ठकुरीले जानकारी दिएका छन्। दार्जीलिङ सहरलाई मैलामुक्त गर्न आगामी अगस्टको अन्तिम महिना अथवा सेप्टेम्बरको पहिलो हप्तादेखि दार्जीलिङ नगरपालिकाले तोकेका स्थानहरूमा फोहोर व्यवस्थापनका लागि पाइलट परियोजना अन्तर्गत सटरिङ मेसिन जडान गर्ने उनले थप जानकारी गराएका छन्। यसका साथै नयाँ नियमबारे सर्वसाधारणलाई जानकारी गराउन आज नगर अध्यक्ष दिपेन ठकुरी, नगरपालिकाको कन्जर्भेन्सी विभागका कर्मचारी, निर्मल बन्धु टोली तथा अन्य प्रतिनिधिहरूले दार्जीलिङ बजारका विभिन्न क्षेत्रको भ्रमण गर्दै जनचेतनामूलक अभियान सञ्चालन पनि गरे।
सूचना, सूचना, सूचना! तपाईँहरूलाई म्युनिसिपालिटीबाट यो सूचना जनाउँछौँ कि तपाईँहरूले हरेक दोकानको अगाडि डस्टबिन राखेको हुनुपर्छ र डस्टबिन दुईटा राखेको हुनुपर्छ, एउटा गिलो एउटा सुक्खा। थिएन, हामी हिजो बेलुका डल्लै चेकिङ गरेर हेऱ्यौँ। त्यही कारणले नि तपाईँहरूले बस्दाखेरि यो चाहिँ नि, यो जुन चाहिँ यो चाहिँ तपाईँहरूले नाली चाहिँ ढाकिदिनुहोस् ताकि यो चाहिँ तपाईँहरूले आज मैला गरेर जान्छ, भोलि उहाँहरूले यो गाडी आउँछ, गाडी आउँदैछ, तपाईँहरूले सिधै गाडीमा नै फ्याँकिदिनुहोस् ल। गाडी यही लाइन आउँदैछ यहाँ तल।
नमस्कार सम्पूर्णमा। र आज पुरा हाम्रो कन्जर्भेन्सीको एन्टायर टिमसँग म आज आफै पनि भ्रमण गरेँ र विशेष मसँग अहिले कन्जर्भेन्सी डिपार्टमेन्टको मेरो भाइहरू, साथै निर्मल बन्धु निर्मल साथीका हाम्रा रिप्रेजेन्टेटिभ हाम्रो बहिनीहरू, यहाँ हामी साथ आज बजार घुम्यौँ र जुन नोटिफिकेसन हाम्रो बङ्गाल सरकारबाट आएको छ कि अब 1 जुलाईदेखिको जुन मैला कुचेला बजार क्षेत्रमा नफ्याँकिने, घर घर दैलो दैलोमा पनि मैला कुचेला नगर्ने भन्ने जुन नोटिफिकेसन छ, यसलाई एकदमै हामीले हृदयबाट welcome गर्ने समय आएको छ। किनभने सरकारको जुन अहिले सोच छ, यो सोचलाई हामीले निरन्तरता दिनु हाम्रो एउटा कर्तव्य बनिन्छ र दार्जीलिङ म्युनिसिपालिटी र दार्जीलिङका हाम्रा क्षेत्रवासीहरू एकदमै यो प्रति लागि परेको मैले पाएँ र सबैजना हामी कन्सियस छौँ कि दार्जीलिङ क्लिन, दार्जीलिङ बेटर हुनुपर्छ भनेर। तर कहीँ न कहीँ हामी कहाँ फेल खाँदै थियौँ भने हाम्रोमा एउटा लिङ्क बनेको थिएन। तर अब यहाँदेखिको उपरान्त सरकारकै नोटिफिकेसन आएपछि हाम्रो एउटा लिङ्क बनिने हामीले ट्राई स्टार्ट गरेको छौँ। त्यसमा म निर्मल बन्धु हाम्रो निर्मल साथीका बहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको कन्ट्रिब्युसन बेगर यो सफल हुने छैन भन्ने पनि लाग्छ र दार्जीलिङको जनसाधारणले पनि अब यसमा हातोमालो गरिदिनुहुन्छ भन्ने पनि हामी आशा गर्दछौँ। र यहाँदेखिको उपरान्त अब धेरै स्ट्रिक्ट भएर जानेछ। तपाईँहरूलाई फाइन लाउने एउटा सिस्टम सुरु भएको छ। तपाईँहरूले कहीँ पनि मैला कुचेरा गरे, कहीँ पनि तपाईँहरूले बाटोतिर थुक्यो, कहीँ पनि युरिनेट गर्यो, त्यसमा तपाईँहरूलाई फाइन लाउने एउटा हामीलाई आएको छ र अब त्यो हामीले आजदेखिको इम्प्लिमेन्ट पनि गर्नु थाल्यौँ। र अरू कुरो इम्पोर्टेन्ट कुरो के छ भने हाम्रो दार्जीलिङ म्युनिसिपालिटी लगायत अरू म्युनिसिपालिटी सबै हिल म्युनिसिपालिटिजमा एउटा सरकारले विशेष म हाम्रो एमआइसी म्याडम अग्निमित्र पलज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो एमपी साहबलाई कि उहाँहरूले एउटा हाम्रो यो जुन चाहिँ सोच छ कि हरेक जग्गामा हामीले सर्टिङ मेसिन, पाइलिङ मेसिन लाउनु भन्ने त्यो सोचलाई उहाँहरूले अगाडि राखेर उहाँहरूले यो काम गरिदिनु भएको छ। र अब उपरान्त दार्जीलिङ क्षेत्रमा हामीले जग्गाहरू चिन्हित गरेको छौँ। जति पनि भ्याटहरू छ, जस्तो एउटा भ्याट, यो एक्जाम्पल तपाईँको यो भ्याट भयो, अब यो भ्याटमा सर्टिङ मेसिन र पाइलिङ मेसिन लाग्छ। सर्टिङ मेसिन भनेपछि तपाईँको जति पनि यो तपाईँको सलिड वेस्ट म्यानेजमेन्टमा एउटा भनिन्छ कि तपाईँको ड्राई वेस्टलाई यहाँनिर सर्ट आउट गरेर पाइलिङ मेसिनमा लगाएर, त्यो पाइलिङ मेसिन भनेको चाहिँ क्रसर जस्तो हुन्छ, त्यसलाई क्रस गरेर तिनीरै एउटा साइजेबल एउटा प्लास्टिकको एउटा बल्क निक्लिन्छ।
त्यो बल्क निक्लिन्छ, त्यो बल्कलाई यहीँबाट सर्ट आउट गरेर जति सक्दो तल जुन चाहिँ हाम्रो डम्पिङ चुट छ, डम्पिङ चुटमा चाहिँ ड्राई वेस्ट नलाने भन्ने चाहिँ एउटा सोच हो र त्यो सोचलाई तत्परता अगाडि बढाउँदै हामीले काम गर्नेछौँ। र यो यसको तपाईँको जति पनि जग्गाहरूको आइडेन्टिफिकेसन भइसकेको छ र हाम्रोबाट चाहिँ जति सक्दो भ्याटहरूलाई नै हामीले कन्सन्ट्रेट गरेको छौँ, किनभने भ्याटमै मैला फ्याँकिदिन्छ। त्यो भ्याटमा मैला फ्याँक्नेले गर्दाखेरि त्यही भ्याटहरूलाई नै अब हामीले त्यो मसिन लगाएर त्यसलाई युटिलाइज गर्ने पनि हाम्रो एउटा सोच भएकोले गर्दा हामीले सबै भइसकेको छ, हामीले पठाइसकेको छौँ रिपोर्टहरू। अब बाई अगस्तको लास्ट विक या सेप्टेम्बरको फर्स्ट विक यो एकदम पाइलट प्रोजेक्ट हो र यो स्टार्ट पनि भइहाल्छ भन्ने हामीले एउटा आश्वासन पाएको छौँ सरकारकोबाट। र यो लागेपछि तपाईँहरूले दार्जिलिङ क्षेत्रमा के पाउनुहुन्छ भने हरेक भ्याटमा सर्टिङ मेसिन अथवा तपाईँको पाइलिङ मेसिन यो लागेको र त्यो मेसिनहरूले नै यहीँ सर्ट आउट गरेर सबै भ्याटहरू सफा राख्ने र दार्जिलिङ सफा राख्ने एउटा हाम्रो कर्तव्य पनि बनिन्छ र अब काम पनि सुरु भयो भनेर दार्जिलिङको हाम्रो सबै जनवासीलाई यो भन्न चाहन्छु।
जुन तपाईँले भ्याट मेसिनको कुरा गर्नुभयो नि है, यो भ्याटमा मेसिनहरू राख्ने, त्यो मसिनलाई चाहिँ कसले मोनिटर गर्छ? मान्छेले त्यो भ्याटमाथि नै फ्याँकेर जान्छ। तपाईँलाई दार्जिलिङको मान्छे याद भइहालेको छ होइन? अब अहिले पनि यहाँ हेरिहाल्नुहोस्, त्यस्तो छ। त्यो भ्याटलाई चाहिँ कस्तो प्रकारले मोनिटर तपाईँहरूले गर्नुहुन्छ?
भ्याटमा चाहिँ तपाईँको सबै हामीले हाम्रो म्युनिसिपालिटीकै हाम्रो कर्मचारीहरूलाई नै हामीले राख्नेछौँ, किनभने अब म्यानुअल नभएर चाहिँ मसिनपट्टि हामीले ध्यान दिँदैछौँ। भनेपछि हामीले हाम्रै जति पनि म्युनिसिपालिटीको हाम्रो इभन निर्मल साथी, निर्मल बन्धु भयो, हाम्रो जति पनि इम्प्लोइजहरू छ उहाँहरूलाई हामी एउटा ट्रेनिङ जस्तो दिन्छौँ र उहाँहरूलाई नै हामी राख्नेछौँ कि त्यहाँनिर सबै तपाईँको ड्राई वेस्टलाई चाहिँ त्यहीँ सर्टिङ गरिन्छ। र रिगार्डिङ वेट वेस्ट, वेट वेस्ट त तपाईँहरूले घरमै राखेर भए पनि या त दोकानहरूबाटै हामी वेट वेस्ट उठाउँछ, उठाएर त्यो वेट वेस्टको चाहिँ मेन्योरहरू बनाउने एउटा मसिन आउँदैछ, त्यो पनि त्यो मसिनमा हालेर मेन्योरिङको सिस्टम पनि सुरु हुँदैछ।
जुन पान खाएर थुक्ने भयो,
जुन चाहिँ मसिनको कुरा गर्नुहुँदैछ नि ठाकुरजी, तपाईँले त्यो त आउनु समय लाग्ला, तर त्यो समयभरि चाहिँ मान्छेले कहाँ चाहिँ मैला फ्याँक्छ, त्यो तपाईँहरूले ठिकसँगले जानकारी दिनु।
यसमा के छ भने अहिले हरेक जग्गामा तपाईँहरूको जहाँ जहाँ स्पट छ त्यहाँनिर हामीले गाडी लगाइदिँदैछौँ। एउटा समय तोकिएको छ, त्यो समयको अनुसारमा गाडी आउँछ। यति रिक्वेस्ट हो सम्पूर्णलाई कि गाडीमा चाहिँ हालिदिनुहोस्, माने त्यसलाई पनि सर्ट आउट गरेर गाडीमा हालिदिनुहोस्। अहिले फिलहाल इन्टरिम सोल्युसन चाहिँ त्यही हो, तपाईँले भ्याटमा ल्याएर नहालिदिनुहोस्, गाडीमा हालिदिनुहोस्। मैले देख्दैछु अब धेरै प्रकारको कुराहरू पनि चल्दैछ दार्जिलिङमा है। कोही अब हाम्रो हुन्छ कन्टेन्ट क्रिएटर, कोही हाम्रो मान्छेहरू है, दार्जिलिङका महानुभावहरू आएर भ्याटमा आएर भ्याट हेर्नुहुन्छ, भ्याटमा मैला देख्नुहुन्छ। भ्याटमा मैला देखेको किन भन्दाखेरि भ्याटमा मैला फ्याँक्नेले हो नि त, सफा गर्नेले होइन नि। सफा गर्नेले सफा गरिरहेको छ। त्यही कारणले म कन्टेन्ट क्रिएटर्सहरूलाई पनि भन्छु र एन्टायर हाम्रो जनसाधारणलाई, पोलिटिसियन्सलाई पनि भन्छु, तपाईँहरूले अब जागरुकता मिसनमा लाग्नुहोस्, पब्लिकमा एउटा अवेरनेस फैलाउनेपट्टि लागौँ कि हामी एकअर्कालाई ब्लेम गर्ने, म्युनिसिपालिटीले काम गरेन, हेन गरेन, तेन गरेन, त्योपट्टि नलागेर अब हामी जागरुकतापट्टि लाग्नुपर्छ। तपाईँहरू पनि हातोमालो गरेर अब पब्लिकलाई जागरुक बनाउनुपट्टि लागौँ। यो होइन कि काहीँ मैला देख्यो, एउटा भिडियो खिच्यो, आ यहाँ त मैला पारिरहेको रहेछ। म्युनिसिपालिटीले मैला पारेको होइन, म यो किटान गरेर भन्न सक्छु, म्युनिसिपालिटीले मैला पारेको होइन, म्युनिसिपालिटीले सफाइ गरिरहेको छ। तर मैला गर्नेलाई चाहिँ हामीले एटलिस्ट अवेर गरौँ कि नगरिदिनुहोस् भनेर। र अब यहाँदेखिको उपरान्त त फाइन सिस्टम छ, एउटा हेफ्टी फाइन पनि छ। तपाईँको जति बल्क जेनेरेटरहरू हुन्छ उनीहरूलाई अगर हामीले भेट्यौँ भने हेफ्टी फाइनको पनि एउटा प्रोभिजन छ।
अहिले दार्जिलिङमा
तपाईँहरूले नि गाउँ घर दोकानहरूलाई त मोनिटर गर्छ, तर अब तपाईँले केही समय अगाडि भन्नुहुन्छ सार्वजनिक स्थलतिर पनि थुक्नु पाइँदैन, फोहोर गर्दा। अब सार्वजनिक स्थलहरूमा चाहिँ कसरी मोनिटर गर्छ? किनभने तपाईँहरूकोमा मेन पावरको कमजोरी, कमी छ। त्यसले गर्दाखेरि अब सार्वजनिक स्थलहरूलाई चाहिँ कसरी मोनिटर गर्छ?
अनि यो त म मान्छु तपाईँको कुरा। त्यसमा के छ भने निर्मल साथीहरूलाई पनि यो कुरो ज्ञात भएकै कुरो हो। अगर कसैलाई अब थुक्नु मन हुन्छ नि त, हामी त ह्युमन बिङ हो नि त, जहाँ पनि हामी त कोही बेला मुखमा थुकायो त थुक्नु पर्यो। थुक्यो भने पनि एउटा सिस्टम छ नि त, नालीमा गएर थुक्नु पर्यो। अब बाटोमा प्याक्क थुक्नु चाहिँ भएन, प्याच प्याच है त्यो होइन, नालीमा गएर थुक्नु चाहिँ पायो।
नाली छ दार्जिलिङमा अहिले?
अन्त अब नालीहरू छ नि, किन छैन, नालीहरू छ। अब नालीहरू कतिवटा नाली इन्क्रोच भएको त हामीले हटायौँ।
अब हटाएको पनि देख्नु भएको थियो, इन्क्रोच भएको नालीहरूलाई पनि हटायौँ, भत्कायौँ। तर अब धेरै छ इस्यु, म बादमा कुरा गरौँला, तर विशेष अहिले चाहिँ यसमा कन्सन्ट्रेट गरौँ। नालाहरू खोजेर भए पनि तपाईँहरूले थुक्नुहोस्, बाटोतिर चाहिँ नथुकिदिनुहोस्, यति चाहिँ रिक्वेस्ट छ।
फाइनको कुरा जुन चाहिँ गर्नुहुन्छ ओके, त्यो तपाईँको डिपार्टमेन्टको कुरा हो होइन, तर कुनै पनि कुरा लागू गर्नु अगाडि पब्लिकलाई एउटा राम्रोसितले बनाएर दिनु पऱ्यो नि। जस्तो अहिले तपाईँ जुन जग्गामा उभिरहनु भएको छ त्यो जग्गामा मान्छे हेर्दा नथुकी हेर्नु सक्दैन। यहाँ तपाईँले थुक्दाखेरि फाइन लाउनुहुन्छ भने त त्यो त तपाईँहरू इलिगल भयो नि त, तपाईँहरूले प्रोभाइड गर्नु भएन त्यो जग्गालाई।
होइन,
यो जग्गामा
यदि उहाँहरूलाई पेनल्टी तिर्नै मानेन भने चाहिँ के हुन्छ?
अब हेर्नुहोस् ल, पब्लिकलाई हामीले पहिला अवेर गर्नु पर्यो हरेक होटेलमा, किनभने बाहिरबाट आउने मान्छे होटेलमै बस्छ। होटेलमा हाम्रो एक एकवटा उयो टालिदिएको हुन्छ, हामीले होटेलको लबीमा हामी टालिदिएको हुन्छ कि दार्जिलिङमा यति यति कुरोहरूमा हामीले फलो गरेन भने तपाईँलाई फाइन हुन्छ भनेर। अब त्यति भन्दा भइहाल्यो नि त, माने म बाटो बाटो पनि गएर तिमी फाइन तिर त भन्नु पर्दैन होला बाहिरबाट आउनेलाई। उनीहरूले अगर एउटा त्यो होटेलमा देखेपछि, रेस्टुरेन्टमा देखेपछि they will understand, होइन? हामी त सोसियल एनिमल हो, हामीले देखेपछि बुझिहाल्छौँ, ए हामीले गर्नु हुँदैन रहेछ भनेपछि। हेर्नु यस्तो हो कि मैले भन्नु चाहिँ होइन, लोकलै पनि, अरे लोकलै पनि पत्रकार साहब, हामी सोसियल एनिमल हो कि।
होइन, त्यो त तपाईँले पर्यटकहरूको लागि भन्नुभयो नि, तर अब यहाँनिर लोकलहरू पनि बाहिरबाट आउँछ नि त।
अब आज तपाईँकै मिडियाको माध्यमबाट आज कुरा गयो, तपाईँको माध्यमबाट त धेरैले हेर्छ होला नि त सोसियल मिडिया, उहाँहरूले त सुन्यो नि त अब फाइन हुने रहेछ भनेर। बस यति नै त हो हामीले भन्नु चाह्यो कि यति नै हो। तपाईँको मिडियाको मार्फतबाट सबैले सुनेपछि ए अब दार्जिलिङ टाउनमा थुक्नु हुँदैन रहेछ, युरिनेट गर्नु हुँदैन रहेछ, मैला फ्याँक्यो भने फाइन हुने रहेछ, माने this system will start. Yes, man पावरको कमी छ, त्यही कारणले म्यान पावरको कमी हुनाले गर्दा पनि हामी लागि परेका छौँ। र विशेष गरी निर्मल बन्धु, निर्मल साथीका मेरा दिदीबहिनीहरूलाई धेरै धेरै म आभारी छु कि उहाँहरू यसरी लागि पर्नु भएको छ र उहाँहरूकै हातमा अब छ कि उहाँहरूले यो चिजलाई सफलीभूत पुर्याउनुको लागि चाहिँ उहाँहरूकै हातमा छ।
मोनिटर चाहिँ के निर्मल मजदुरले गर्छ?
दिपेनजी, लास्ट क्वेसन है, तपाईँले भन्नुभयो नि बल्क मैला भन्दैछ नि है, बल्क मैला त तपाईँहरूको घरको फुटाएको खिप्टा खाप्टीहरू, त्यो सिमेन्टहरू फुटाएर राति 12 बजी 1 बजी फ्याँक्ने चलन पनि हामीले दार्जिलिङमा देखेका छौँ। यसलाई कस्तो प्रकारले तपाईँ याद गर्नुहुन्छ? किनकि त्यो घर आफ्नो घर बनाउँछ, डल्लै ढलाई फुटाउँछ, बोरामा हालेर राखिदिन्छ, त्यो पनि त बल्क मैला भयो। यसलाई तपाईँहरूले कस्तो, अब तपाईँहरूले देख्ने गरी त राख्दैन, फाइन तिर्छ, राति 1 बजी 12 बजी 2 बजी हाले कि हाल्छ, यिनीहरूले बिहान आउँदा भइराखेको हुन्छ। यसलाई कस्तो प्रकारले तपाईँहरूले मोनिटर गर्नुहुन्छ?
अब यस्तो छ कि तपाईँको खिप्टा खुप्टीहरू, टोइलेटको कमोडहरू हेर्नुहोस् है, राखेर जान्छ। तपाईँको राख्नु पनि फेरि त भ्याटतिर राख्दैन नि, अलिकति त्यो फुटपाथमा राखिदिन्छ होइन। अब हेर्नुहोस् त्यो एरियामा सिसिटिभी क्यामेरा कसकोमा हुन्छ हामीले हेर्नु सक्छौँ, त्यसलाई हेरेर हामीले त्यसलाई फाइन गराउन सक्छौँ, त्यसमा केही प्रब्लम छैन, हामीले सक्छौँ। अब हामी क्यामेराहरूलाई हेरेर क्यामेरामा बुझेर होइन उनीहरूलाई एक्सन लिन सक्छौँ, त्यो गर्नेछौँ। त्यो तपाईँको एकदम राम्रो क्वेसन हो र यो पनि अवेर गर्छु कि खिप्टा खिप्टी फ्याँक्ने जो जोहरू छ उहाँहरूलाई चाहिँ त्यो हेफ्टी फाइनमा चाहिँ 10,000 रुपियाँ हो है फाइन चाहिँ, अगर पक्ड्यो भने चाहिँ 10,000 रुपियाँ फाइन हो। तपाईँहरूले पनि बुझिराख्नुहोस्। फेरि तपाईँहरूले त्यो गाडीको लोभले, गाडीमा हालेर लानुको लोभले त्यहाँ राख्यो भने उल्टा तपाईँहरूलाई खिप्टा खिप्टीको 10,000 पनि तर म्युनिसिपालिटीबाट नोटिस पनि पाउनुहुन्छ। त्यही कारणले अब तपाईँहरू अवेर हुनुहोस्। अब योभन्दा ज्यादा भन्नु केही छैन। अब सम्पूर्णलाई फेरि पनि आह्वान गर्छु कि तपाईँहरू अवेर हुनुहोस्, अवेर भएर दार्जिलिङलाई राम्रो बनाऊँ, बेटर बनाऊँ। र अहिलेसम्ममा तपाईँहरूले दार्जिलिङलाई बेटरै बनाउनु भएको छ, म यो भन्दिनँ। हाम्रो दार्जिलिङको जनमानसहरू कन्सर्न छ, कन्सियस छ, तर उहाँहरूलाई हामीले एउटा जग्गामा बिचमा अलिकति एउटा उयो थिएन, तपाईँको सिस्टम थिएन। त्यो सिस्टमलाई अब अझै जागरुक प्रकारले, अझै राम्रो प्रकारले हामीले म्यानेज गरेर ल्याएको छौँ। अब यसमा तपाईँहरूले हातोमालो गरिदिनुहुन्छ भने चाहिँ आशा पनि राख्दछु।
त्यो मोनिटर चाहिँ के निर्मल मजदुरले मात्रै गर्छ कि या
इन्टायर यी हाम्रो सेट टिम छ, यो मुन्सीहरू छ, यिनीहरू सबै जोइन हुन्छ।
जोइन्टली गर्छ?
यसमा जोइन्ट भेन्चर हो, यसमा निर्मल बन्धु अर्का होइन नि, निर्मल बन्धु पनि म्युनिसिपालिटीकै हो, बुझ्नु भएन? निर्मल बन्धु साथी पनि म्युनिसिपालिटीकै हो। हामी सबै एउटै फ्यामिली हो, एउटै फ्यामिलीको हैसियतले नै काम गरिन्छ भन्ने पनि तपाईँहरूलाई आश्वासन दिन चाहन्छु।
कन्फ्युजन चाहिँ कहाँ आयो भन्दा तपाईँले स्टाफको कमी छ भनिराख्नु भएको छ होइन, मोनिटरको तपाईँहरूको प्लानिङ छैन, तपाईँले कसैको सिसिटिभीमाथि भरोसा गर्नुहुँदैछ तपाईँहरूले भनेपछि चोक बजारमा मैला गर्नेले चाहिँ फाइन पायो, यहाँ युनिकको छेउमा मैला गर्नेले चाहिँ फाइन भएन भनेको सबैलाई बराबर हुनु पऱ्यो नि।
होइन, तपाईँको सबैलाई फाइन हुन्छ कि? होइन, सबैलाई फाइन हुन्छ। तपाईँको एउटा कुरो यही बुझ्दिनँ म, अब हेर्नुहोस् 16 किलोमिटर रेडियसमा छ यो दार्जिलिङ टाउन, 16 किलोमिटर रेडियसमा सिसिटिभी क्यामेरा चाहिँ कहाँ कहाँ चाहिँ लाउनु पर्ने लु भन्नुहोस्। अब हेर्नु, अलिकति लजिकल कुरा गर्नुपर्छ हामीले। अब त्यत्रो फन्ड चाहिँ कहाँबाट ल्याउनु? अब एन्टायर दार्जिलिङ वरिपरि, आमामा, लेबुङ टु घुम, जोरबङ्गला, दिङ। त्यही कारणले हामी आफै कन्सियस हुनु पर्यो पहिला। र जहाँ जहाँ पनि क्यामेराको प्रोभिजन छ, हामी क्यामेरा हेरेर भए पनि र बाटोहरूमा चाहिँ हामी सोच्दैछौँ अब क्यामेरा लाउने भनेर सोच्दैछौँ है, क्यामेरा लाउने भनेर त्यो पनि हामी हेर्दैछौँ। हुन्छ, धेरै धन्यवाद।
मेगा ड्राइभ रिक्रुटमेन्ट ल्यान्डमार्क दुबईको प्रसिद्ध सुपरमार्केटका लागि महिला अनि पुरुषले आवेदन गर्न सक्नुहुनेछ। उपलब्ध पदहरू: store manager, assistant store manager, team leader, helper, housekeeper, retail sales executive officer। कम्पनीद्वारा आकर्षक स्यालेरी दिनेछ। एज लिमिट 20देखि 35 वर्षसम्म। Experience 2 to 3 years in retail। Skill: excellent communication skill। Client interview 4 जुलाई शनिबार 2026 at Future Vision Office, Siliguri। Venue near ISKCON Mandir, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri। Contact 9800866855, 9800888286 अनि 9475089155। विदेश मामिला मन्त्रालय, भारत सरकारद्वारा अनुमोदित। दुबईमा काम गरौँ, करियरलाई उचाइ दिउँ।